कहाँ छन् मानव अधिकारवादीहरू? के गरिराखेका छन् तिनीहरू? त हाम्रो त कसैले यस किसिमले चाहिँ राज्यद्वारा प्रचार गराएर दुनियाँ गरेर एकातिर भारतले अघोषित भन्नुहुन्छ, फेरि त्यो नाका खोल्नको लागि हाम्रो यहाँ आउनुहुन्छ। कुन कुरा सही हो भन्नुहोस् त तपाईँहरूले? अब त सोचौँ जहाँ कि आफ्नो गाडी चलिरहेको छैन, होइन, बाहिरको गाडी आउँछ भने ऊ सुरक्षित रहन्छ? कसले सुरक्षा दिने हो त्यसलाई?
त्यो नाकाबन्दी भन्दा पनि हाम्रो बन्द हडताल जुन छ नि, आन्दोलन, यहाँ आन्दोलन हामी भन्छौँ, आन्दोलन गर्नु भएन।
हाम्रो ठिक छ, हाम्रो बदलामा तपाईँहरूले नै ल्याइदिनुहोस् न, भइहाल्यो नि, हामी हटिहाल्छौँ। हाम्रो माग चाहिँ तपाईँहरू पुरा गरिदिनुहोस्। उहाँहरूले के भन्नुभयो कि अब अधिकार लिएर आउनुहुन्न, मार्गचित्र लिएर आउनुहोस्। प्रधानमन्त्रीजीको समक्षमा नै भनेको थिएँ। र त्यसपछि उहाँ अब हामीलाई राष्ट्रियता सिकाउनुहुन्छ, पढाउनुहुन्छ, सिकाउनु, लोकतन्त्र पढाउनु, जिम्मेवारी फेरि आफै जिम्मेवार पदमा आफू बस्नुभएको छ, आफ्नो व्यवहार लोकतान्त्रिक छैन। राष्ट्रपति कतिको संवेदनशील यस्तो वस्तु छ, विषयवस्तु छ, आफू कति संवेदनशील, तर हामीलाई चाहिँ पढाउनुहुन्छ। पढ्नै पर्यो, बन्दुक लिएर आएको व्यक्तिको त पढ्नै पर्यो नि। अब उहाँहरूले नै भन्नुभयो कि हामीसँग कुरा गर्नुहोस्, अब धेरै हामी ऊ छैन, तीन नेतासँग चाहिँ हामी गर्छौँ, सबै कुरा राख्छौँ, हामी तयार भयौँ, तीन नेतासँग नै हामी भेट्छौँ, त्यो मिलाउनुहोस्। तीन नेताको चाल के छ कि एक एक गरेर बोलाउनुहुन्छ।
पुनः आग्रह गर्छौँ हामी सबै निजी क्षेत्रको तर्फबाट, यो देशलाई बचाउने जिम्मा यहाँहरूको पनि छ। यहाँ पनि एउटा जिम्मेवार राजनीतिक दलका नेता हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस् र मुलुकलाई बचाउने भन्ने चाहिँ अब यहाँहरूमा माथि जिम्मेवारी छ, त्यो जिम्मेवारी पन्छिन चाहिँ पाउनुहुन्न।
हेर्नुहोस्, त्यो तपाईँहरूको रिक्वेस्ट म अरू ठाउँमा पनि राख्छु। रिक्वेस्ट होइन, तपाईँहरूको सुझाव हो। अब हामी सबै पीडित हौँ, यसबाट कुनै छैन, कमी बेसी बढी होला। जसले ज्यानै गुमाएको छ उसको तुलना त कसैसँग गर्नै सक्दैन, ज्यान त आउँदैन। त जहाँ जहाँ गर्नु छ, अब हामीहरूको पनि बैठक आज बेलुकातिर भइरहेको छ, किनकि साथीहरू अझै बाहिर हुनुहुन्छ, साँझतिर हुनुहुन्छ, त्यसपछि हामी बस्छौँ, बैठक बस्छौँ। र प्रधानमन्त्रीसँग पनि अब उहाँ भोट माग्नु भएछ आज। उहाँसँग पनि गर्छु, तर अब त भोलि त नयाँ सरकार बन्ने हो, त्यस कारण मलाई लाग्छ 2 दिन यो हामीबाट यो 2 दिनमा जो हामी थोर बहुत गर्न सक्छौँ त्यो हामी गरौँला, त्यतिसम्म भन्छु म। अब उहाँहरूबाट चाहिँ 2 दिन
केही हुनेवाला छैन,
केही हुनेवाला छैन।
अब सरकार बनाउनुतिर लागेको छ।
अब थोर बहुत भए पनि जति हामी गर्न सक्छौँ तपाईँहरूको पक्षमा हाम्रोबाट हुने त्यति गर्ने।